दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रविलाई नक्कली मुद्दा सृजना गरेर जेल नपठाइएको भए भाद्र 23 गतेको जेनजी आन्दोलन हुने थिएन। भाद्र 23 गतेको जेनजी आन्दोलन नभइदिएको भए भाद्र 24 गतेको उथलपुथल पनि हुने थिएन। भाद्र 24 गतेको उथलपुथल नभइदिएको भए मन्त्री र प्रधानमन्त्रीहरू हेलिकप्टरमा डोरीमा झुन्डिँदै उड्नुपर्ने अवस्था आउने थिएन। यी मेरा दाबी होइनन् दर्शकवृन्द, अनुभवीहरूका दाबी हुन्। चर्चित कवि अर्जुन पराजुलीले नक्खु कारागारमा हिजो रवि लामिछानेलाई भेट्न गएको बेलामा ठ्याक्कै यस्तै शब्द बोल्नुभयो। त्यो यथार्थ हो कि होइन दर्शकवृन्द? यथार्थ हो भन्ने कुरामा को को सहमत हुनुहुन्छ? जो जो यथार्थ हो भन्ने कुरामा सहमत हुनुहुन्छ तपाईहरूले यथार्थ हो भनेर कमेन्ट बक्समा लेखिदिनु होला, ताकि मलाई यथार्थै हो जस्तो लाग्यो, यसकारण मैले तपाईहरूको सहमति मागे। अथवा जसलाई यथार्थ होइन भन्ने लाग्छ उहाँहरूले के कारणले यथार्थ होइन, यो प्रश्नको जवाब खोज्छ यथार्थ होइन भन्नेहरूले, त्यो दिन सक्नुपर्छ। रवि लामिछानेले भ्रष्टाचार विरुद्ध आक्रामक कारबाही अगाडि बढाएका थिए। आम जनमानसमा केही हुँदैछ देशमा भन्ने आशा जगाएको थियो दर्शकवृन्द। तर रवि लामिछानेमाथि एकाएक बिचौलियाहरूको स्वार्थमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्ति यसरी खनियो। को को बिचौलिया भनेर मैले भनिरहनु परेन, प्रष्ट छ। बिचौलियाहरूको स्वार्थ कसरी केन्द्रित भयो? कोही बिचौलियाको होटेलबाट मिटिङ सुरु भएको छ, कोही बिचौलियाको अथाह रकम खर्च भइराखेको छ। अदालतहरूमा बहस गराउनको निम्ति मात्र एकजना बिचौलियाले 2 करोड रुपियाँ खर्च गराएको जानकारीमा आइरहेको छ। अदालतमा रवि लामिछानेका विरुद्धमा बहस गराउनको लागि मात्र एकजना बिचौलियाले 2 करोड रुपियाँ लगानी गरेको छ। मैले एकजनाको मात्र कुरा गरेँ दर्शकवृन्द, अरू तमाम बिचौलियाहरू छन् जो बिचौलियाहरूले रवि लामिछानेबाट आफू पक्कै पनि कारबाहीको दायरामा तानिन्छु भन्ने त्रास विकसित भयो। किनभने कसैलाई म छोड्दैन भनेर प्रतिबद्धता व्यक्त गरेका थिए रवि लामिछानेले। चाहिएको शासकै त्यस्तै हो, त्यस्तै प्रतिबद्धता आवश्यक थियो। त्यो प्रतिबद्धता व्यक्त गर्ने मात्र होइन, कार्यान्वयन प्रक्रियालाई पनि अगाडि बढाउने हो। भ्रष्टाचारको विरुद्धमा त केपी ओली पनि त बोल्नुहुन्थ्यो, प्रचण्ड पनि बोल्नुहुन्थ्यो, शेरबहादुर देउवा बोल्नुहुन्थ्यो, गगन थापा पनि बोल्नुभयो धेरै पटक, रमेश लेखक अझ चर्को स्वरमा बोल्नुहुन्थ्यो। तर यी सबै भ्रष्टाचारमा चुर्लुम्ब डुब्नुभयो, चुर्लुम्मै हुनुभयो। कसैले आफूलाई चोखो राख्न सक्नु भएन र भ्रष्टाचारीलाई कारबाही गर्न तत्परता पनि देखाउन सक्नु भएन कसैले। एकपछि अर्को गर्दै भ्रष्टाचारीहरूले टाउको उठाउँदै गए त भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनको निम्ति नेताहरू थरथरी काँपेर भ्रष्टाचारीहरूको इसारामै काम गर्न अगाडि बढ्ने भए, जसको कारणले गर्दा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुकको रूपमा नेपाललाई दर्ज गर्यो र सरकारी निकायबाट सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा आफ्नो वार्षिक प्रतिवेदनमा लेख्यो। एकपटक होइन, लगातार वर्षै पछि लेख्दै आयो ट्रान्सपरेन्सी इन्टरनेसनलले। तर टाउको दुख्दैन शासकहरूको, केपी ओलीको टाउको दुखेन, शेरबहादुरको टाउको दुखेन, प्रचण्डको टाउको दुखेन, उहाँहरूलाई कुनै आपत्ति भएन। बरु भन्नुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट गलत हो, भ्रष्टाचार निकै कम भएको छ। अझ त्यति मात्र होइन, केपी ओलीजीले त भन्ने गर्नुहुन्थ्यो म भ्रष्टाचारीको अनुहारै देख्न चाहन्न, भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्दा भन्दै भ्रष्टाचारमा उहाँहरू चुर्लुम्ब डुब्नुभयो, जसको कारणले गर्दा जेनजी आन्दोलनले भ्रष्टाचारलाई नै एजेन्डा बनाएर अगाडि बढ्नुपर्ने परिस्थिति विकास भयो। भ्रष्टहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूले आर्जन गरेको सम्पत्ति राज्यको कब्जामा ल्याऊ। यति काम गरिदिएको भए रवि लामिछानेलाई थुन्नै पर्ने थिएन। रवि लामिछानेलाई थुनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउँछु, रवि लामिछानेको राजनीति समाप्त गर्छु, रवि लामिछानेको जो बढ्दो लोकप्रियता छ त्यो लोकप्रियतालाई धराशायी बनाइदिन्छु भन्ने यही हो नि चाहना त नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको। तर यस्तो प्रतिशोधको राजनीति गर्नै पर्ने थिएन। आफू लोकप्रिय बन्नको निम्ति त्यसमा पनि सत्तामा पुगेको बेला राम्रा काम गरिदिने हो भनेदेखि त भइहाल्छ। जनतालाई के चाहिएको छ र अरू? जनताको निम्ति सामान्य विषय हो। जनताको निम्ति जनताका छोराछोरीहरूलाई शिक्षा पठन पाठनको व्यवस्था गरिदेऊ, जनताका छोराछोरीहरूलाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गराइदेऊ, जनताका छोराछोरीलाई रोजगारीको व्यवस्था मिलाइदेऊ।
ए बाबा, यति काम त भुटानले गरेको छ, जुन भुटानमा राजतन्त्र छ, जो भुटान हामीभन्दा सानो देश हो, हामीभन्दा अल्पविकसित देश हो, हरेक कुरामा हामीभन्दा पराधीन देश हो, हामी त स्वतन्त्र देश हौँ। हामी किन अगाडि बढ्न सकेनौँ त? हामीले जनतालाई यी आवश्यकताहरू परिपूर्ति गर्न किन सकेनौँ? स्वास्थ्यको सवालमा भुटानका नागरिकहरूले जुनसुकै निजी वा सरकारी अस्पतालहरूमा गएर उपचार गरेपछि त्यो सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्दिन्छ। नेपालमा ठुला नेताहरू राज्य कोषको दुरुपयोग गरेर विदेशी अस्पतालहरूमा उपचार गर्न जान्छन्। सर्वसाधारण नागरिकहरू बाध्यतासाथ सरकारी अस्पतालमा उपचारको निम्ति लामबद्ध बन्नुपर्ने भएको हुनाले उनीहरू बढीभन्दा बढी खर्च गरेर निजी अस्पतालहरूमा उपचार गर्न बाध्य छन्। अस्पतालहरूमा चिकित्सकहरूसँग जचाउन जाँदा सरकारी अस्पतालका चिकित्सकहरूले आफ्ना निजी अस्पतालमा बिरामीहरूलाई बोलाइदिन्छन्। के को लागि? छिटो छरितो उपचारको लागि। यो दुरावस्थाका बीच नेपाली जनताले प्रताडना भोग्नु परिरहेको अवस्था छ। शिक्षा क्षेत्र त्यही हो। सामुदायिक स्कुलहरूमा पठन पाठन राम्रो छैन। 12 कक्षासम्म निशुल्क भनिन्छ, तैपनि त्यहाँ पनि घुमाइ फिराइकन कतै यताबाट कतै उताबाट गरेर शुल्क असुल्ने काम भइरहेका छन् सामुदायिक स्कुलहरूमा। यसको निगरानी कसले गर्ने, अनुगमन कसले गर्ने, त्यसलाई रोकथाम कसले गर्ने, यो किन भइरहेको छ भन्ने कुरा हो महत्त्वपूर्ण कुरा। शिक्षकहरूको पारिश्रमिक अलिक खर्च पुग्ने गरी त हुनु पर्यो। आफ्नो परिवारको छाक टार्नको निम्ति पनि पारिश्रमिक हुँदैन। डेरा गरेर बस्नुपर्छ शिक्षकलाई, डेरा गरेर बसेपछि त्यो डेराको भाडा तिर्नको निम्ति पनि पारिश्रमिकबाट पुग्दैन। खान पुग्ने कुरा त धेरै टाढा कुरा। छोराछोरीलाई कसरी पढाउने शिक्षकहरूले, परिवारको लत्ता कपडा कसरी पुर्याउने शिक्षकहरूले, यो बन्दोबस्त कसले गरिदिने त? राज्यले गर्ने हो कि होइन? राज्यले त्यो अवस्थामा मात्र गर्छ जब सरकारको नेतृत्वमा जनताप्रतिको जवाबदेहिता भएको, इच्छा शक्ति भएको नेता पुग्न सक्छ। जब सरकारको नेतृत्वमै बिचौलियाहरूको स्वार्थमा घिसारिने, भ्रष्टहरूलाई संरक्षण गर्ने, विदेशीहरूको स्वार्थमा लम्पसार पर्ने प्रवृत्तिको नेताहरूको पहुँच हुन्छ, त्यो बेला जनता निराश बन्नुको विकल्प छैन। अनि भ्रष्टहरूको हालिमुहाली हुन्छ। मैले चर्चा गर्दै थिएँ रवि लामिछानेको। रवि लामिछाने सत्तामा पुग्दा बित्तिकै, गृहमन्त्रीको जिम्मेवारीमा पुग्दा बित्तिकै उनले एक पटक होइन धेरै पटक बोले, 25वटा भ्रष्टाचारका फाइलहरू मैले खोल्दैछु, छानबिन आयोग गठन गर्दैछु, बजेट छुट्याएको छु, आयोग गठन गरेर त्यो आयोगलाई छानबिनको निम्ति लाग्ने खर्च बजेट समेत विनियोजन गरिएको छ भनेर रवि लामिछानेले संसदको रोस्ट्रमबाट बोलेका थिए। आशा त जगाएका थिए नि। कवि अर्जुन पराजुलीले भने जस्तै त्यो आशा निराशामा रूपान्तरित भयो, किनकि सम्पूर्ण राज्य शक्ति रवि लामिछानेका विरुद्ध खनियो, राज्य शक्तिकै दुरुपयोग गरियो। यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई समीकरणमा जोड्ने जो जति ठुला ठुला बिचौलियाहरू हुन् ती सबै बिचौलियाहरूको दबाबमा केपी ओली र शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिले त्यो नक्कली मुद्दा सिर्जना गर्यो भन्ने कुरा छर्लङ्ग छ। कुनै पनि सहकारीको ठगी गरेको प्रमाण नभेटिने तर रवि लामिछानेलाई जेलमै बस्नुपर्ने परिस्थिति, त्यो पनि न्यायाधीशहरू समेत त्यसमा लपेटिन पुग्नुपर्ने परिस्थिति किन विकास भयो? यो गम्भीर बनेर समीक्षा गरौँ त। मैले सबभन्दा बढी गम्भीर बन्नुपर्ने त कसलाई देख्छु भनेपछि गगन थापाजीलाई देख्छु, जो नेपाली काङ्ग्रेस जस्तो पुरानो प्रजातान्त्रिक पार्टीको एउटा इतिहास बनाएको पार्टी, बीपी कोइरालाको विरासत बोकेको पार्टी, त्यो पार्टीको महामन्त्रीको जिम्मेवारीमा पुगेको मान्छे हो गगन थापा। नेपाली जनताले आशा गरेको युवा नेतृत्व हो गगन थापा। त्यो व्यक्ति रवि लामिछानेलाई जेलमा हाल्न मरिहत्ते गर्यो। नक्कली कागजलाई प्रमाण भन्दै संसद बैठकलाई गुमराहमा पार्दै बैठक अवरुद्ध गर्दै अन्ततः छानबिन समिति गठन गराएर त्यही छानबिन समितिको प्रतिवेदन तैपनि प्रतिवेदनमा सहकारी ठगी गरेको भनेर प्रत्यक्ष रूपमा बोल्न समेत सकेका छैन। प्रमाण पेश गर्ने कुरा त धेरै टाढाको कुरा हो। समितिले गगन थापासँग पनि त्यो सोधपुछ गर्यो। गगन थापाले संसदमा देखाएको त्यो कागजको चिरकटो जसलाई रवि लामिछानेले ठगी गरेको प्रमाण भन्दै कुर्लेर लयात्मक शैलीमा उहाँले बोल्ने गर्नुहुन्थ्यो। त्यही कागज पेश गरिदिएको भए संसदीय छानबिन समितिको प्रतिवेदनमा लेखिँदैन थियो त्यो कागज, पक्कै लेखिन्थ्यो। समिति सँगसँगै प्रमाण पेश हुँदैन थियो, 5वटा अदालतहरूमा भएका अनुसन्धानमा पेश हुँदैन थियो। त्यो पेश भएको भए खोइ रवि लामिछानेका विरुद्ध प्रमाण, खोइ रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर बोल्नेहरूलाई गगन थापाले जवाब दिने आधार बन्ने थिएन। खोइ जवाब दिन सकेको? गगन थापाले त्यो रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कहाँ पेश गरौँ भनेर संसदमा हल्लाएको प्रमाण यदि थियो भने उहाँले प्रहरी प्रतिवेदनमा त्यो लेखिएका निराधार हवाई कल्पनाहरू, जो हवाई कल्पनाको आधारमा रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको बिगो दाबी गरिएको छ, त्यसमा आधारित भएर गगन थापालाई पत्रकार सम्मेलन गर्नु पर्थ्यो। उहाँले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलन गर्दा पनि उहाँले रवि लामिछाने विरुद्ध सहकारी ठगीका प्रमाण जो संसदमा हल्लाउनु भएको थियो चिरकटो, त्यो चिरकटो देखाउन सक्नु भएन नि त। पत्रकार सम्मेलनमा गगन थापाजीले के भन्नुभयो? दर्शकवृन्दहरूले सुन्नुभयो होला, हेर्नुभयो होला त्यो पत्रकार सम्मेलन। उहाँले पर्सा जिल्लाको त्यो प्रहरी प्रतिवेदनलाई ल्याएर रवि लामिछानेले सहकारी ठगी गरेका प्रमाण मैले कति पेश गरौँ? यी 65 पृष्ठको प्रहरी प्रतिवेदन प्रत्येक पेजमा छन् प्रमाणहरू, मैले कहाँबाट पेश गरौँ भनेर भन्छ गगन थापाजीले। आफूले संसदमा हल्लाएको प्रमाण देखाइदिए त भइहाल्थ्यो नि। प्रहरी प्रतिवेदन त काल्पनिक छ, सहकारीमा रवि लामिछानेले खाता खोलेको प्रमाण छ। धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, आज फेरि म दोहोऱ्याएर चर्चा गर्छु। आज मैले चर्चा गर्नुपर्ने अलि हौसला मलाई किन बढिया छ भनेपछि हिजो मात्र सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश पनि नखु कारागारमा रवि लामिछानेलाई भेट गर्न पुग्नु भएको छ। अघिल्लो दिन मात्र नखु कारागारमा केही बिचौलियाहरूको प्रवेश भयो, विशेष चर्चाको विषय भयो। मैले हिजोको भिडियोमा यो विषयमा चर्चा गरेको छु। त बिचौलियाहरूले नखु कारागारका जेलरलाई भेटेर रवि लामिछानेले आफूलाई भेट्न आउनेहरूसँग गरिरहेको भेटघाटप्रति आपत्ति जनाएका छन्। हेर्नुहोस् त, मानवाधिकारको वकालत गर्ने हाम्रो देशका मानवाधिकार कर्मीहरू कहाँ गए? कहाँ गए कानुनवेत्ताहरू, कानुनका कुरा गर्ने? कारागारमा थुनिएको व्यक्तिले अपराध कर्म गरेरै थुनिएको छ भने पनि त्यो व्यक्तिले आफूलाई भेट्न आउनेहरूसँग भेटघाटै गर्न नपाउने बिचौलियाहरूले यो दबाब कारागारमा सिर्जना गर्दैछन् अहिले। तपाईहरुलाई आश्चर्य लाग्ला यो सुन्दाखेरि। यो बिचौलियाहरूलाई यति आपत्ति भइरहेको छ कि रवि लामिछानेको जो बढ्दो लोकप्रियता हो, यो बढ्दो लोकप्रियताले रवि लामिछानेलाई अब फेरि सत्तामा पुर्याउँछ भन्ने त्रास पैदा भइरहेको छ। निश्चित रूपमा पुग्छ रवि लामिछाने, किनभने जनताले जसलाई विश्वास गर्छ उसलाई सत्ता पुर्याउने हो। पुर्याएकै त हुन् नेपाली जनताले। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई पुर्याएका होइनन् र? 5 पटक प्रधानमन्त्री कसले बनायो? शेरबहादुर देउवालाई। केपी ओलीलाई 4 पटक प्रधानमन्त्री कसले बनायो? प्रचण्डलाई 3 पटक प्रधानमन्त्री कसले बनायो? माधव नेपाललाई कसले बनायो? बाबुरामलाई कसले बनायो? झलनाथ खनाललाई कसले बनायो? यी सबै जो प्रधानमन्त्री बनेका छन्, यी प्रधानमन्त्री बन्नेहरूलाई जनताले दिएको शक्तिको आधारमा प्रधानमन्त्रीको जिम्मेवारी पाइएको त हो। तर रवि लामिछानेलाई यदि जनताले पत्याउँछन् भने रवि लामिछाने सत्तामा पुग्नु कुनै ठुलो कुरो भएन। त सत्तामा पुगेपछि अरूले गरेको जस्तो कुकर्म, अरूले गरेको जस्तो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने दुष्कर्म, अरूले गरेको जस्तो बिचौलियाहरूको स्वार्थको निम्ति गर्ने काम रवि लामिछानेले नगरोस्। वैदेशिक स्वार्थको निम्ति अरूले गरेको जस्तो राष्ट्रघात जन्ने काम रवि लामिछानेले नगरोस्। हामीले कामना गर्ने यति हो। यदि जे नगर्नुपर्ने काम हुन् ती नगर्नुपर्ने कामहरूमा रवि लामिछानेले हात हालेछन्, गरेछन् त्यस्तै काम भनेपछि त्यति बेला रवि लामिछानेलाई के भन्नुपर्ने हो, के लेख्नुपर्ने हो, कस्तो खबरदारी गर्नुपर्ने हो, गरौँला, जमेर विरोध गरौँला। तर उसले गर्न खोजेका कामहरू जे हुन् ती गर्न खोजेका कामहरू जनताले अपेक्षा गरेकै काम गर्न खोजेको हो। जेनजीहरूले खोजेकै काम गर्न खोजेको थियो रवि लामिछानेले, जसको कारणबाट रवि लामिछानेलाई विस्थापित गरियो सरकारबाट। सरकारबाट विस्थापित गरिँदा बित्तिकै व्यापक रूपमा मैले अघि चर्चा गरिसकेँ, असन्तुष्टि बढ्यो जनताहरूमा। जनता मध्येमा सबभन्दा बढी प्रभावित हुने भनेको सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइदिएपछि त्यो सामाजिक सञ्जालको प्रतिबन्धबाट सबभन्दा प्रभावित हुने शक्ति को त? युवा समूह हो, त्यो त जानेको कुरा हो। सबैभन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ता को? युवा समूह हो। युवा समूह भनेको कुन उमेर समूह भनेपछि जेनजेड समूह, हामीले बुझेको कुरा हो त्यो। जेनजेड समूहले माग राख्यो सामाजिक सञ्जालमा प्रतिबन्ध नलगाऊ। सर्वोच्च अदालतमा पनि पुग्यो जेनजेड समूह, सामाजिक सञ्जालमा प्रतिबन्ध नलगाऊ।
भ्रष्टहरूलाई कारबाही गर आवाज उठे, सञ्चार माध्यमबाट उठे, सामाजिक सञ्जालबाट उठे। नेताहरू खुला मञ्चमा, कार्यक्रमहरूमा, आमसभाहरूमा जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ उठे, चर्का चर्का नाराहरू लागे। नेताहरू लक्षित नामै किटानी गरेर नाराहरू लागे। खुल्दैन नेताहरूको चेत, सुन्दैनन् नेताहरू। अनि उठेको त हो भाद्र 23 को जेनजीहरूको आन्दोलन, यो त बुझ्नु पर्यो नि हामीले। त्यसकारण रवि लामिछानेका विरुद्धमा राज्य शक्तिको जो घेराबन्दी भयो, राजनीतिक प्रतिशोध साधेर जो नक्कली मुद्दा सिर्जना गरियो, त्यही कारणले भाद्र 23 को जेनजी आन्दोलन भयो। भाद्र 23 को आन्दोलनले भाद्र 24 को आन्दोलन सिर्जना गर्यो। भाद्र 24 को आन्दोलनले सारा मन्त्री प्रधानमन्त्रीहरूलाई हेलिकप्टरको डोरी समाउँदै उडेर भाग्नुपर्ने अवस्था भयो। अर्जुन पराजुलीको कविताले बोलेका कति मिठा शब्द छन्, ती शब्दहरू मलाई वास्तवमा मन छोयो दर्शकबिन। त दर्शकबिन, अब पूर्ववर्ती सरकारले के गर्यो भन्ने मात्र हामीले चर्चा गरिरहेका छौँ, तर नयाँ आएको जेनजी आन्दोलनको जगमा टेकेर बनेको सरकारले किन केही गर्न सकिरहेको छैन, यो महत्त्वपूर्ण चर्चाको विषय पनि बन्न जान्छ दर्शकबिन। हामीले जति अपेक्षा गरेका हौँ अथवा जेनजी आन्दोलनले जति अपेक्षा गरेको थियो, त्यो अपेक्षा गरे अनुसारको काम अन्तरिम सरकारले किन गर्न सकेन? 3 महिना बित्यो अन्तरिम सरकार गठन भएको पनि, अब बाँकी अवधि भनेको 3 महिना छ। मर्निङ सोज the day, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छन् नि। अहिले अन्तरिम सरकारका मन्त्रीहरूबाट भएका कामहरू, जुन काम गर्नै पर्ने हो त्यो काममा हातै हाल्दैनन्। के काम गर्न पर्ने हो? सबभन्दा पहिले नक्कली मुद्दा लगाइएका व्यक्तिहरूलाई उन्मुक्ति देऊ। उन्मुक्ति पाएका सक्कली अपराधीहरू, सहकारी ठगहरू, लघुवित्तका ठगहरू, बैंक तथा वित्तीय क्षेत्रका ठगहरू एक एकले उन्मुक्ति पाइरहेका छन्। ती ठगहरूलाई कानुनको कारबाहीमा ताना। अन्तरिम सरकारले गर्न पर्ने पहिलो काम यो थियो। अझै पनि चुकिरहेको छ। कुन शक्तिले रोकिरहेको छ यिनीहरूलाई राम्रो काम गर्न? गर्नै पर्ने काम गर्न अन्तरिम सरकारलाई केले रोक्यो? विलम्ब भयो। विलम्ब भएपछि के हुन्छ? प्रधानमन्त्री सुशीला कार्कीजीले खुलासा गर्नुभएको छ नि, विलम्ब भएपछिको परिणाम प्रधानमन्त्रीलाई नै धम्की आउँछ। सर्वोच्च अदालतका न्यायाधीशलाई पनि धम्की आएको थियो। सपना प्रधान मल्लले एउटा खुलासा गर्नुभएको थियो नि, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सवालमा तपाईँलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्ने चाहना छ कि छैन भनेर मलाई धम्काइयो, तर म त्यो धम्कीबाट त्रसित भइनँ। मैले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आफ्नो निर्णय दिएँ। मैले जवाब पनि दिएँ। म न्यायाधीश बन्ने बेलामा प्रधान न्यायाधीश बन्ने छु भनेर मैले सोचेकै थिइनँ। म नबने पनि केही फरक पर्दैन भनेर मैले जवाब दिएँ भनेर सपना प्रधान मल्लले जवाब दिनुभएको थियो। रोल क्रम अनुसार प्रधानमन्त्रीको पालो आउँदैछ सपना प्रधान मल्लजीको। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्ति पाउने पालो सपना प्रधान मल्लजीकै हो। उहाँलाई पनि धम्की आयो, तर डराउनु भएन। प्रधानमन्त्री सुशीला कार्कीजीलाई पनि धम्की आयो रे, उहाँले आफै खुलासा गर्नुभएको छ। भ्रष्टाचार विरुद्धको दिवसकै दिन अझ उहाँले सम्बोधन गर्ने क्रममा यो खुलासा गर्नुभएको छ र निर्देशन दिनुभएको छ, तपाईँहरू नडराउनुहोस्, विचलित नहुनुहोस्। आफ्नो राज्य संयन्त्रलाई उहाँले निर्देशन पनि गर्नुभएको छ, नडराउनुहोस्। उहाँले अरूलाई भन्नुभन्दा म डराउँदिनँ भनेर प्रतिबद्धता व्यक्त गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई कारबाही गर्न किन खुट्टा कमाइराख्नु भएको छ? खोइ त किन कारबाही गर्न सक्नुहुन्न? नक्कली मुद्दाहरू फिर्ता लिन किन सक्नुहुन्न? यो पनि त प्रश्न हो। भ्रष्टाचार विरुद्धको कारबाही भनेको नक्कली मुद्दा खारेजी पनि हो, खारेज गर्नुहोस्। नक्कली मुद्दाहरू पनि भ्रष्टाचार हुन्। केपी ओली नेतृत्वको सरकारले गरेको सबैभन्दा ठुलो भ्रष्टाचार यदि केही हो भने त्यो रवि लामिछाने विरुद्ध लगाइएको नक्कली मुद्दा हो। सबैभन्दा ठुलो भ्रष्टाचार नै त्यही हो। यदि त्यो ठुलो भ्रष्टाचार हुन्थेन भने किन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अनुमोदन गर्नुभयो त्यसलाई? किन पूर्व सर्वोच्च अदालतका न्यायाधीश बलराम केसीजीले अनुमोदन गर्नुभयो? अझ हिजो कारागारमै पुगेर रवि लामिछानेसँग संवाद गर्नुभयो। उहाँले तपाईँमाथि अन्याय भएकै हो भन्ने कुरो खुलासा गर्नुभएको छ। उहाँ बाहिर निस्किएर सञ्चार माध्यमहरूसँग पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उहाँको अभिव्यक्तिले पनि सन्देश दिएको छ कि रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध लिएको हो। त्यो प्रतिशोधबाट रवि लामिछानेले उन्मुक्ति पाउनुपर्छ। उन्मुक्ति दिने काम कसको त? अब 3 महिनापछि निर्वाचित भएर आउने केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूको नेतृत्वको सरकारले त्यही परिस्थितिको जग बसाल्दै हुनुहुन्छ।
सुशीला कार्कीजीले? भ्रष्टहरूलाई चुनावी प्रतिस्पर्धामा जान दिने कि नदिने? यदि भ्रष्टहरूलाई चुनावी प्रतिस्पर्धामा जान दिने हो भने चुनावको परिणाम कस्तो आउला? भ्रष्टाचारीहरूसँग म चुनाव लड्न सक्छु? मलाई कुनै पार्टीको तर्फबाट टिकट प्राप्त भएपछि म पनि उम्मेदवारको निम्ति तयार छु। मेरो चाहना छ संसदमा गएर मलाई यो देशका लुटेराहरूलाई संरक्षण गर्ने कानुन संशोधन गर्न मन लागेको छ, संविधान संशोधन गर्न मन लागेको छ। त त्यो इच्छा मैले कसरी पुरा गर्ने त? अहिलेको संविधानले दिँदैन, अहिलेको कानुनले दिँदैन। अहिलेको कानुनले भ्रष्टहरूलाई संरक्षण गरिरहेको छ, अहिलेको संविधानले भ्रष्टहरूलाई संरक्षण गरिरहेको छ। संविधानका धारा उपधारा मिचेर पनि केपी ओली प्रधानमन्त्री बनिदिनुहुन्छ। संविधानका धारा उपधारा मिचेर पनि केपी ओलीले संवैधानिक निकायमा पदाधिकारीहरू नियुक्ति गर्नुहुन्छ अनि त्यसलाई संवैधानिक इजलासले समेत अनुमोदन गरिदिन्छ, संसदले 2/3 बहुमत दिएर अनुमोदन गरिदिन्छ, राष्ट्रपतिले त्यसैलाई अनुमोदन गरिदिनुहुन्छ। तर यसरी संविधान विपरीत काम गर्ने राष्ट्रपति, संविधान विपरीत काम गर्ने राजनीतिक पार्टीका नेताहरू चाहे जुनसुकै ओहदामा बसेका हुन्, कसैलाई पनि कारबाही गर्न नसक्ने यो कस्तो पद्धति हो? कस्तो पद्धति बसालेका छौँ हामीले? अनि कतै पनि सहकारी ठगी अथवा कुनै फौजदारी अभियोग नगरेको व्यक्ति रवि लामिछाने एउटा पार्टीको सभापतिलाई नक्कली मुद्दा सिर्जना गरेर जेलमा पुर्याइएको छ। उसलाई जेलबाट बाहिर निकाल्ने प्रक्रिया हामीसँग कानुन छैन, संविधान छैन, अदालती प्रक्रियाबाट जेल पुर्याइएको छ। त्यसकारण अदालती प्रक्रियाबाटै बाहिर निक्लिनुपर्छ, अदालती प्रक्रियाबाटै मुद्दाको टुङ्गो लाग्नुपर्छ भनेर चुप लागेर बस्ने। अनि यो भ्रष्टाचारीहरूलाई संरक्षण गरेको हो कि होइन? प्रधानमन्त्री सुशीला कार्कीजीले भ्रष्टाचार विरुद्ध कदम चाल्नु भएको छैन, भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्नु भएको छ। चुनावी कार्यक्रमहरूमा मात्र कृतसङ्कल्पित भएर लाग्नु भएको छ, जसको कारणले गर्दा भ्रष्टाचारीहरूले टाउको ठाडो गरिरहेका छन्। अझ भएन भनेर प्रतिनिधि सभा पुनर्स्थापनाको अभियानमा भ्रष्टाचारीहरूको मेलमिलाप भइसकेको छ। अब यो मेलमिलापले प्रतिनिधि सभा पुनर्स्थापना गरेर भ्रष्टाचारीहरूकै नेतृत्वमा सरकार निर्माण गर्ने र सुशीला कार्कीजीलाई सरकारबाट अपदस्थ गर्ने सम्भावना पनि असम्भव छैन, त्यो पनि देखा पर्दैछ। किनभने कुनै पनि संविधानको धाराले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बन्न दिँदैन। राजनीतिक परिस्थितिले प्रधानमन्त्री बनाएको हो, यो संसारले बुझेको हो, 3 करोड नेपाली जनताले बुझेको कुरा पनि यही हो। तर सर्वोच्च अदालतका न्यायाधीशहरूले जो पूर्ण इजलासले हेर्दैछ 18वटा रिटहरू यही सवालमा प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेर परेका रिटहरूमा 18वटा परेका छन् रिटहरू। ती रिटहरूमा सुनवाई गर्ने न्यायाधीशहरूले राजनीतिक कारणले प्रधानमन्त्री सुशीला कार्कीजी प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको भनेर हेर्छ कि संविधानको कुन धाराबाट सुशीला कार्कीजी प्रधानमन्त्रीमा नियुक्त हुनुभएको भनेर हेर्छ। हेर्ने त संविधानको धाराबाटै हो। त सुशीला कार्कीजीले म राजनीतिक कारणले अन्तरिम सरकारको नेतृत्व गर्न आइपुगेको हुँ भन्ने ढङ्गको कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो नि त। पहिला सबभन्दा पहिले भाद्र 23 गतेका हत्याराहरूलाई कानुनी कठघरामा तान्नुपर्ने होइन, आयोग गठन गरिदिनु भयो उहाँले। सरकारको जिम्मेवारी कसले सम्हालेको थियो भाद्र 23 गतेको दिन? त्यही होइन अपराधी, त्यही होइन दोषी, सरकारको नेतृत्व सम्हाल्ने। अनि त्यो दिन त्यही सरकार मातहतका प्रहरीहरूले गोली चलाएर त्यत्रो सङ्ख्यामा युवाहरू मारिए, त्यसको जिम्मेवारी नलिने अनि त्यसको निम्ति पनि छानबिन आयोग नाटक मञ्चन गर्ने, अझ भएन भनेर त्यो आयोगलाई मान्दैन, अस्वीकार गर्छु, त्यसमा म बयान दिन जान्न भन्ने खालका अभिव्यक्तिहरू जो आइरहेका छन्, यो बुझ्ने कि नबुझ्ने प्रधानमन्त्री सुशीला कार्कीजीले? यो नबुझेकै कारणले गर्दाखेरि धम्की आइरहेका छन्। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, बिचौलियाहरूलाई कारवाही गर्ने। बिचौलिया र भ्रष्टाचारीहरूको हातमा देशको सत्ता छ। सरकारको नेतृत्वमा सुशीला कार्कीजी पुगेकी भए पनि सत्ताको बागडोर सुशीला कार्कीजीको हातमा छैन। यो कुरो बुझ्नु पर्यो सबभन्दा पहिले। त्यसकारण सत्तामा रहेका जति पनि पूर्ववर्ती सरकारका अरौटे भरौटे पार्टीका कार्यकर्ताहरू छन्, उनीहरूलाई आफ्नो काबुमा ल्याउन सक्नु पर्यो। पहिले आफ्नो काबुमा ल्याउनको लागि आफ्नो कार्यकुशलता प्रदर्शन गर्नु पर्यो। आफ्नो कार्यकुशलता कसरी प्रदर्शन गर्ने त भनेपछि जनताको समर्थन प्राप्त गर्ने। जनताको अपेक्षा के छ, जनअपेक्षालाई सम्बोधन गर्ने, जनअपेक्षालाई सम्बोधन गर्न सकिएन भने भ्रष्टाचारीहरूले थर्काउँछन्, पक्कै पनि थर्काउँछन्, बिचौलियाहरूले थर्काउँछन्, लुटेराहरूले थर्काउँछन्। अन्तत यस्ता खालका प्रवृत्तिहरूबाट थर्किन थालेपछि संविधानका धारा प्रयोग गरेर सर्वोच्च अदालतबाट पनि नियति भोग्नुपर्ने हुन्छ, जो नियति पहिले धेरैले भोगिसकेका छन्। केपी ओलीले पनि त भोग्नु भएको हो, हामीले बुझ्नुपर्छ नि त। राष्ट्रपति केपी ओलीकै हुनुहुन्थ्यो त्यो बेला, विद्या भण्डारी। राष्ट्रपति दाहिने हुँदा पनि केपी ओलीको केही उपाय लागेन, सर्वोच्च अदालतको आदेशबाट पदच्युत हुनु परेको थियो। शेरबहादुर देउवाले प्रधानमन्त्रीको कुर्सी सम्हाल्न पुग्नु भएको थियो त्यति बेला। त्यो परिस्थितिको विकास फेरि नहोला भन्न सकिँदैन। त्यसले गर्दा आफ्ना कामहरूमा जो निष्क्रियता देखा परिरहेको छ, उदासीनता देखा परिरहेको छ, गन्तव्य स्पष्ट भइरहेको छैन। कता हो गन्तव्य? राष्ट्रको नाममा सम्बोधन गर्ने बेलामा प्रधानमन्त्री सुशीला कार्कीजीले भनिदिनु भयो, जेनजी समूहले राखेका मागहरू सम्बोधन गर्ने मलाई राष्ट्रपतिबाट कार्यादेश छैन। मैले पाएको राष्ट्रपतिको कार्यादेश भनेको निर्वाचन सम्पन्न गर्ने हो। निर्वाचन सम्पन्न गर्नको लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कि नगर्ने त? भ्रष्टाचारीहरूलाई कारवाही गरिँदैन भनेदेखि निर्वाचनमा जित्ने भ्रष्टाचारीहरूले हो। अनि गन्तव्य क्लियर भयो त? कतातिर गयो गन्तव्य? गन्तव्यहीन अवस्थामा अन्तरिम सरकार छ भन्ने कुरा स्पष्ट छ दर्शकवृन्द। अब अर्कोतर्फ मैले एउटा चर्चा गर्नै पर्ने हुन्छ। अहिले परिस्थिति पुराना राजनीतिक दलका नेताहरूलाई जेनजी आन्दोलनले विस्थापित गर्यो त जेनजी आन्दोलनको जगमा टेकेर अन्तरिम सरकार निर्माण भयो। अन्तरिम सरकार निर्माण भइसकेपछि नयाँ शक्ति नयाँ शक्ति भनेर चिच्याउँदै गरेका व्यक्तिहरू अहिले शक्तिको रूपमा रूपान्तरित हुनुभएको छ, सानो सानो शक्तिबाट रमाइरहनु भएको छ। त्यो भनेको कुलमान घिसिङजी, हर्क साम्पाङजी, सँगसँगै बालेनजी पनि। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो शक्तिको जो अभ्यास गर्यो संसदभित्र र सरकारमै पनि प्रतिनिधित्व गरेर उसले शक्तिको अभ्यास गर्यो, त्यो अभ्यासबाट लोभिनु भएको छ, उहाँहरू आकर्षित हुनुभएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको जतिको हैसियत हामीले किन बनाउन नसक्ने भन्ने रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छ। यो तरिकाले पुराना शक्तिहरू फेरि सत्तामा आउने वातावरण उहाँहरूले नै सिर्जना गर्दै हुनुहुन्छ भन्ने कुरा अरूले भन्दा पहिले उहाँहरूले नै बुझ्नुपर्छ। त्यसकारण रवि लामिछानेलाई जसरी राज्य शक्तिको दुरुपयोग गरेर कारागार पुर्याइएको छ, त्यसै गरी भोलि बालेन, हर्क साम्पाङ र कुलमान घिसिङ पनि त्यही किसिमको नियति भोग्न बाध्य हुनुपर्नेछ। यो सम्भावनालाई अस्वीकार गर्न सकिन्न दर्शकवृन्द। यो सम्भावना आउँदैछ किनभने कुलमान घिसिङजीका विरुद्धमा पनि धेरै कुराहरू आइरहेका छन्, हर्क साम्पाङ विरुद्धका कुरामा पनि अख्तियारमा र बालेनजीका विरुद्धमा पनि अख्तियारमा परेका उजुरीहरू के हुन्? प्रश्न त उठेका छन् नि सबैका विरुद्धमा। सही हुन् वा गलत हुन् त्यो अनुसन्धानले देखाउने कुरा हो। जब अनुसन्धानको दायरामा तानिनु पर्ने हुन्छ त्यो बेला रवि लामिछानेको नियति भोग्नुपर्ने हुन्न र? त्यसकारण नयाँ उदाउन खोजेका शक्तिहरूले सङ्गठित बनेर पुराना भ्रष्ट बिचौलियाहरूबाट सञ्चालित राजनीतिक दलका नेताहरूलाई निषेध गर्नको निम्ति, उनीहरूलाई राजनीतिक मैदानबाट किनाराकृत गर्नको निम्ति नयाँ शक्तिहरू सङ्गठित बनेर अगाडि बढ्न पर्छ। आगे सबै नयाँ शक्तिहरूलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।